नमस्कार। सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। यो कार्यक्रम तपाईँ हरेक साताको ठिक यसै समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जसँगै अनलाइनमा www.tikapurfm.org, mobile apps टीकापुर एफएम र हाम्रो पात्रमा पनि सुन्न र हेर्न सक्नुहुनेछ। आज हामी टीकापुर स्थित टीकापुर बहुप्राविधिक शिक्षालयको वर्तमान अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि टीकापुर बहुप्राविधिक शिक्षालयका कृषि इन्जिनियरिङ प्रशिक्षक विजय आचार्य हुनुहुन्छ। सबैभन्दा पहिले यहाँलाई स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
टीकापुर बहुप्राविधिक शिक्षालयमा अहिले कति फ्याकल्टी छ, अर्थात् कुन कुन विषय पठन पाठन हुन्छ नि?
अहिले भन्नुपर्दाखेरि टीकापुर बहुप्राविधिक शिक्षालयमा 5वटा डिप्लोमा प्रोग्रामहरू चाहिँ रनिङ अवस्थामा छ। डिप्लोमा बाली विज्ञान, डिप्लोमा पशु विज्ञान, diploma forestry, diploma civil engineering र नेपालकै पहिलो पटक रनिङ भएको डिप्लोमा कृषि इन्जिनियरिङ छ, जसमा हजुरको डिप्लोमा बाली विज्ञान, पशु विज्ञान र फरेस्ट्रीमा 40-40वटा कोटा रहेको छ भने सिभिल इन्जिनियरिङ र डिप्लोमा कृषि इन्जिनियरिङमा 48-48 कोटा रहेको छ।
ए यो यसरी हेर्ने हो भने अभिभावक र विद्यार्थीहरूको टेक्निकल सब्जेक्टप्रतिको आकर्षण कस्तो छ अहिले?
अहिले पहिलेको कम्पेरिजनमा थोरै चाहिँ कम नै मान्नुपर्छ, तर पनि यसको चाहिँ इम्पोर्टेन्स चाहिँ बढी नै छ अहिलेको परिवेशमा। किन भन्दा हजुरको आफै कमाउँदै आफै यो जुन सिर्जना आफै कमाउँदै सिक्दै कमाउँदै जुन अभियान छ त्यसलाई चाहिँ यसले चाहिँ प्रोत्साहन गर्छ।
सिक्दै कमाउँदै। ए भनेपछि आकर्षण चाहिँ बढ्दो छ होइन, इम्पोर्टेन्ट चाहिँ हो, महत्त्वपूर्ण छ, यसले चाहिँ जीवनमा के गर्न चाहिँ सिकाउँछ।
हजुर हजुर
तर हिजोको तुलनामा हेर्ने हो भने जुन खालको आकर्षणता थियो होइन, पछिल्लो समय त्यति चाहिँ भएको देखिँदैन।
हजुर हजुर। अहिले हुनुपर्ने चाहिँ एकदम आवश्यक नै यो प्राविधिक शिक्षा, तर थोरै अहिले चाहिँ पहिलेको कम्पेरिजनमा कम नै मानिएको छ।
जस्तो अब यहाँले भन्नुभएको छ होइन, डिप्लोमा सेक्टरतर्फ चाहिँ 5वटा सब्जेक्टहरूले चाहिँ के अरे फ्याकल्टीमा पढाइ भइरहेको छ भन्नुभएको छ होइन।
हजुर।
यति धेरै विषयहरू आफ्नै आँगनमा पढाइ हुने टीकापुर बहुप्राविधिक शिक्षालय हुँदाहुँदै होइन, यो क्षेत्रका विद्यार्थी अभिभावकहरूले यसको उपभोग कुन हदसम्म गरेको अवस्था लाग्छ जस्तो लाग्छ नि यहाँलाई?
अहिले हाम्रो चाहिँ यो टीकापुर प्राविधिक शिक्षालयमा देशैभरिको चाहिँ अहिले विद्यार्थीहरू चाहिँ आउनुभएको छ, तर पनि यो यहीँको लोकालिटीमा नहुनु चाहिँ अलिकति थोरै चाहिँ हुँदै नभएको चाहिँ होइन, तर कम मात्रामा जुन हुनुपर्ने थियो त्योभन्दा कम मात्रामा चाहिँ हुनुहुन्छ। यो चाहिँ बढ्न पर्ने हो, यो विविध कारणले चाहिँ नहुन सकेको होला, तर अब चाहिँ बढ्छ होला भन्ने हामी आशा गर्छौँ।
जस्तो कृषि बाली विज्ञान त करिब करिब सुरुबाट नै भएको हो होइन, यसको आउटपुट उत्पादन कस्तो छ अहिले बजारमा, के मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
हजुर हजुर। अवश्य पनि यो नेपाल चाहिँ कृषि प्रधान देश हो।
हजुर।
कृषि बिना चाहिँ नेपाल गाह्रो अवस्थामै पुग्छ होला। कृषि चाहिँ अत्यावश्यक छ, उत्पादन वृद्धि गर्नुपर्छ, मान्छेको जनसङ्ख्या वृद्धि छ, त्यो अनुसारको चाहिँ हामीले उत्पादन पुर्याउनु पर्ने, जुन आयातलाई चाहिँ निरुत्साहित गर्नुपर्ने हुँदाखेरि हामीले चाहिँ यो कृषि प्रोडक्सन चाहिँ इन्क्रिज गर्नुपर्ने छ। त्यो हुनाले त्यसमा चाहिँ हुने विभिन्न प्रक्रियाहरू चाहिँ कृषि प्राविधिकहरूको दक्ष कृषि प्राविधिक बिना उत्पादनमा वृद्धि हुने कुराहरू चाहिँ गाह्रो नै देखिन्छ।
ए जस्तो यहाँहरू टीकापुर बहुप्राविधिक शिक्षालयबाट जो चाहिँ कृषि पढेर आउट हुनुभएको छ, पास आउट हुनुभएको छ नि, उहाँहरूको अवस्था के छ अहिले, उत्पादन कस्तो पाउनु भएको छ विद्यार्थीहरूमा?
हजुर। अहिलेको अवस्था हेर्दाखेरि टेक्निकल सब्जेक्ट पढेका विद्यार्थीहरू कुनै पनि खाली बस्नु परेको चाहिँ अवस्था छैन।
भनेपछि जो चाहिँ टीकापुर बहुप्राविधिक शिक्षालयमा बाल्य विज्ञान लगायतका विविध जो टेक्निकल पढे नि सबै व्यस्त अथवा रोजगारको अवस्था हो
हजुर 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 हजुर, प्राविधिक शिक्षा यो सिटिबिटीको एउटा सिप हातमा रोजगार साथमा भन्ने जुन यसको मूल नारा छ, यो अनुरूप नै अहिलेसम्म चाहिँ विद्यार्थीहरू पास्ट हिस्ट्री हेर्ने हो भने राम्रो नै उनीहरू राम्रो ठाउँमा जब सेटल भएको चाहिँ देख्न सकिन्छ।
देख्न सकिन्छ है। अनि जस्तो गत वर्षबाट चाहिँ नयाँ विषय
हजुर
एग्रिकल्चर इन्जिनियरिङ पनि आइसकेको रहेछ होइन?
हजुर हजुर
यसको अलिकति महत्त्व, यसको आवश्यकता र अभिभावक विद्यार्थीले सहज रूपमा बुझ्ने गरी अलिक बताइदिनुहोस् न।
हजुर। अवश्य पनि नेपाल चाहिँ कृषि प्रधान देश, कृषि बिना चाहिँ नेपाललाई एउटा अपुरो नै मान्न सकिन्छ। यो अहिलेको परिवेशमा मोस्ट अफ चाहिँ हाम्रो जुन कृषिमा चाहिँ पावर सोर्सेसहरू छ, जस्तै ह्युमन भनेको मानव, त्यस्तै गरी जनावरहरू, घरपालुवा जनावरहरू, गोरुहरू जस्ता विभिन्न जनावरहरू पावर सोर्सेसको रूपमा चाहिँ जोत्न, विभिन्न कृषि प्रणाली अवलम्बन गर्न, जोत्न, अनि त्यस्तै गरी हजुरको चाहिँ छर्न, अनि त्यसलाई प्रोटेक्सन गर्न, प्लान्टलाई चाहिँ प्रोटेक्सन गर्न, त्यस्तै गरी प्लान्टलाई चाहिँ उनीहरू चाहिँ वृद्धि विकास भइसकेपछि, फल फलाइसकेपछि तिनीहरूलाई चाहिँ काटछाँट गरेर बालीलाई चाहिँ भित्राउँदासम्म चाहिँ विभिन्न चाहिँ लसेसहरू तपाईँको चाहिँ त्यसमा चाहिँ विभिन्न हानि नोक्सानीहरू हुने गर्छ, नोक्सानहरू चाहिँ हुने गर्छन्। जस्तै बिउमा हजुरको चाहिँ म्यान पावर, त्यो एनिमल र ह्युमन म्यान पावरहरू चाहिँ प्रयोग गर्दा हजुरको कृषि यन्त्र उपकरणहरू जुन टेक्नोलोजीमा जानुपर्ने थियो त्यो चाहिँ नहुँदाखेरि हजुरको चाहिँ बिउ, मल, श्रम र विषादी यी कुराहरूमा चाहिँ जुन लसेसहरू बढ्न जाने हुँदाखेरि यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कृषि यन्त्र उपकरणहरू, व्यवस्थित सिँचाइ प्रणाली र ग्रामीण विकासको लागि चाहिँ कृषि इन्जिनियरिङ अत्यावश्यक चाहिँ देख्न सकिन्छ।
जो चाहिँ कृषि इन्जिनियर पढ्दै गरेका अथवा बाल विज्ञान पढ्दै गरेका विद्यार्थीहरू छन् नि, यो विषय भनेको कृषिसँग रिलेटेड हो होइन?
हजुर हजुर हजुर।
जस्तो त्यही पनि प्र्याक्टिकल हिसाबमा यहाँहरूले चाहिँ त्यो विद्यार्थीलाई कसरी कृषिसँग जोड्नुहुन्छ नि?
त्यहाँ भएका विद्यार्थीलाई अब कृषि इन्जिनियरिङकै कुरा गर्नुहुन्छ भने कृषिसँग सम्बन्धित इन्फ्रास्ट्रक्चरदेखि लिएर हजुरको मेसिनरी उपकरणहरू, power tiller, tractor, seed drill machine भन्ने छ अहिले नयाँ चाहिँ लाइन, हजुर बिउ छर्ने जुन मेसिन आएको छ, उपकरण आएको छ, त्यसले चाहिँ line basis, row to row बेसिसमा चाहिँ खेती किसानी के अरे त्यसलाई चाहिँ छर्ने गरिन्छ र त्यो छरिसकेपछि लाइनको माध्यमबाट लाइनद्वारा लाइनको बेसिसमा चाहिँ गरिने जुन खेती छ त्यो खेती गरिसकेपछि हामीले चाहिँ त्यसमा डिफ्रेन्ट फरक फरक किसिमका चाहिँ उपकरणहरू प्रयोग गर्न सक्छौँ।
बिउ छर्ने।
जस्तै अब तपाईँले चाहिँ त्यहाँ बिचमा चाहिँ रो बेसिसमा गर्नुहोस् भने त्यहाँ मानिसले गर्दाखेरि के हुन्छ भन्दा त्यसमा धेरै चाहिँ श्रम प्रयोग हुने, मेसिनबाट गर्दा त्यसमा चाहिँ स्प्रेइङ गर्नुभयो, विषादी छर्नुभयो, अनि त्यसपछि त्यसमा चाहिँ विडहरू आएको हुन्छ, झारपातहरू आएको हुन्छ, त्यस्ता त्यो रो बेसिसमा चल्ने उपकरणहरू चलाउनु भयो भने विडहरू, झारपातहरू चाहिँ के गर्न सकिन्छ, सजिलै चाहिँ न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ निर्मलीकरण गर्न सकिन्छ। त्यो हुँदाखेरि कृषि इन्जिनियरिङमा ती त्यस्ता सब्जेक्टहरू, ती त्यस्ता उपकरणहरू भएको हुँदा हामीले चाहिँ ती विद्यार्थीहरूलाई ती उपकरणको बारे चाहिँ फिल्डमै लगेर त्यहाँ चाहिँ फिल्डहरू छ पर्याप्त मात्रामा, 25 बिघा छ हाम्रो टीकापुर बहुप्राविधिक शिक्षालयको, त्यो फिल्ड पुरै हामीले प्रयोग गर्ने हिसाबले विद्यार्थीलाई प्र्याक्टिकल सिप, प्रयोगात्मक सिप चाहिँ हामीले सिकाउँछौँ।
ए अनि समुदायसँग, यो क्षेत्रको समुदायसँग होइन, यो क्षेत्रको कृषिसँग विद्यार्थीहरूको रिलेसन अथवा बहुप्राविधिकको रिलेसन कसरी अगाडि बढेको अवस्था छ नि?
अवश्य पनि कृषि इन्जिनियरिङ अहिले भर्खर दोस्रो वर्षमा चाहिँ गइसकेको छ। कृषि जस्तै यहाँ चाहिँ डिफ्रेन्ट अरू प्रोग्रामहरू, पशु विज्ञानहरू, बाली विज्ञानहरू पनि रहेको छ, जहाँ चाहिँ कृषि पशु विज्ञानको विषय चाहिँ घर घरमा चाहिँ यो समुदाय स्तरमा पशुहरूलाई चाहिँ पशु त्यो शिविर चलाएर पशुहरूलाई चाहिँ त्यसको चाहिँ तिनीहरूलाई चाहिँ बिरामी भएको छ भने उपचार गर्ने शिविरहरू, त्यस्तै गरी कृषि इन्जिनियरिङ तर्फबाट कृषि यन्त्र उपकरण मर्मत सम्भार गर्ने तालिमहरू, बाली विज्ञानको रोगहरू पत्ता लगाउने त्यस्ता यही टिकापुरतिरको सेक्टरमा हुने गरेर चाहिँ हाम्रो यो टीकापुर बहुप्राविधिक शिक्षालयले यस्ता कार्यहरू गरिरहेको छ।
अनि जस्तो मैले फेरि पनि जोडिहालेँ होइन, जस्तो बहुप्राविधिक शिक्षालयबाट जो चाहिँ पास आउट हुन्छ नि, अहिले के गरेको अवस्था छ अथवा केमा चाहिँ व्यस्त हुनुहुन्छ विद्यार्थी भन्ने सवाल आउँछ, यहाँले त्यो इभ्यालुएसन गर्नुहुन्छ कि हुन्न?
हजुर,
त्यसको रिसर्च के छ?
अवश्य पनि त्यसको रिसर्च प्रत्येक वर्ष हुन्छ। हजुरको फरेन कन्ट्रीमा जाने कति छन्, त्यसै गरी यस डिप्लोमा प्रोग्रामपछि फेरि फर्दर स्टडीका लागि कतिजना उहाँहरू चाहिँ इङ्गेज हुनुभएको छ, त्यसमा चाहिँ फर्दर स्टडीको लागि चाहिँ प्रोसेस चाल्नुभएको छ। त्यस्तै गरी कतिजना चाहिँ अरू फर्दर जब यही डिप्लोमा प्रोग्राम गरिसकेपछि के के चाहिँ जबहरू गर्नुभएको छ, त्यसमा चाहिँ हामीले सबै रेकर्डहरू वार्षिक यो सिटिबिटीले वार्षिक रूपमा चाहिँ एउटा पुस्तिका निकाल्ने गर्छ। त्यो पुस्तिकामा हाम्रो रेकर्डहरू हुने गर्छ।
अहिले टीकापुर बहुप्राविधिक शिक्षालयको अवस्था होइन, अन्य शिक्षालयमा हेर्ने हो भने फ्यासिलिटीहरू, अन्य फ्यासिलिटीहरू के छ, सुविधाहरू?
हजुर, यसमा चाहिँ एउटा चाहिँ प्रशस्त मात्रामा चाहिँ हाम्रो चाहिँ प्रयोगात्मक गर्नको लागि एउटा मेन इम्पोर्टेन्ट कुरा हामीसँग जग्गा जमिन छ, दक्ष तथा अनुभवी शिक्षकहरू पनि पर्याप्त मात्रामा हुनुहुन्छ। यहाँको ल्याब स्ट्रक्चर, यहाँको इन्फ्रास्ट्रक्चर जुन भौतिक संरचनाहरू एकदम पर्याप्त मात्रामा भएको हुँदाखेरि यहाँको अरूभन्दा अलिकति थप नै जस्तो मलाई चाहिँ अनुभूति हुन्छ यहाँको।
ए
अनि यो जुन इन्भाइरोमेन्ट छ, पढिराख्ने जस्तो इन्भाइरोमेन्ट जुन अरूको कम्पेरिजनमा चाहिँ यहाँ एउटा राम्रो इन्भाइरोमेन्ट देख्न सकिन्छ।
हजुर, अब अहिले भर्खर कक्षा 10 को पनि रिजल्ट आएको छ होइन, कक्षा 11मा चाहिँ एडमिसन पनि लगभग लगभग खुलिसकेको अवस्था हो भने अहिले चाहिँ अब बहुप्राविधिकमा चाहिँ विद्यार्थीहरूको आकर्षणता अथवा भर्ना हुने जानेको सङ्ख्या, त्यहाँ चाहिँ बुझ्नेहरूको सङ्ख्या कस्तो छ, कस्तो भन्नुभएको छ?
हजुर हजुर हजुर। पहिलेको कम्पेरिजनमा कम नै हुनुहुन्छ, तर यसमा चाहिँ अब अत्यावश्यक छ, प्राविधिक शिक्षा चाहिँ पढ्नु नै पर्छ।
ए
उहाँहरूले चाहिँ रोजगार पाउनको लागि, उहाँहरूले सिप सिक्नको लागि प्राविधिक शिक्षा नल्याइकन नपढिकन उहाँहरूलाई चाहिँ कामै छैन। अहिलेको जुन हट टपिकको रूपमा प्राविधिक शिक्षालाई नै लिन सकिन्छ।
त्यहाँ चाहिँ अध्ययन गर्ने विद्यार्थीहरू कुन कुन क्षेत्रबाट अथवा नेपालको कुन कुन ठाउँबाट आउनुभएको छ नि?
नेपालको यहाँ प्राविधिक शिक्षा पढ्नलाई चाहिँ सिटिबिटीले एउटा स्कलरसिप प्रोग्राम ल्याउँछ, जुन चाहिँ नेपालको हरेक कुनाबाट चाहिँ आउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ र त्यो फर्म फिलअप गरिसकेपछि एउटा इक्जाम हुन्छ। त्यो इक्जाममा चाहिँ मेरिट बेसिसमा चाहिँ उहाँहरूलाई विभिन्न शिक्षालयमा चाहिँ पठाउने गरिन्छ र हरेक सेक्टरबाट हरेक ठाउँबाट चाहिँ यहाँ आउन सक्नुहुन्छ।
अलिकति जोडिहालौँ होइन, जस्तो कक्षा 11मा चाहिँ विभिन्न तहमा यहाँहरूमा पनि चाहिँ भर्ना खुलेको छ होला यति बेला होइन, विद्यार्थी र अभिभावकलाई त्यहाँसम्म पुग्न माध्यम अथवा त्यसको बारेमा चाहिँ बुझ्नका लागि त्यो चाहिँ अलिकति प्रक्रिया के हुन्छ होइन, कसरी चाहिँ त्यहाँ चाहिँ अध्ययन गर्न पाउँछन्, त्यो अलिकति जानकारी गराइदिनु न।
हजुर हजुर हजुर। अब यो बहुप्राविधिक यो जुन टीकापुर बहुप्राविधिक शिक्षालय छ, त्यहाँ एडमिसन हुनको लागि अरू यहीँ आएर नजिक हुनुहुन्छ भने यहीँ प्राविधिक शिक्षा यो टीकापुर बहुप्राविधिक शिक्षालयमै आएर बुझ्न सक्नुहुन्छ। यदि यो शिक्षालयभन्दा एकदम टाढा टाढा डिस्टेन्समा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ भने उहाँहरूले यस टीकापुर बहुप्राविधिक शिक्षालयको वेबसाइट छ, www.tpi.edu.np भन्ने वेबसाइट छ। त्यसमा गएर गुगलमा सर्च गरेर चाहिँ वेबसाइटबाट टीकापुर बहुप्राविधिक विद्यालयको बारेमा बुझ्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यस टिपिआई कलेजको चाहिँ हजुरको फेसबुक पेज छ। त्यो फेसबुक पेजमा गएर फरक फरक यो टिपिआईको बारेमा भिडियोहरू पनि देख्न सक्नुहुन्छ। कस्तो छ त यसको इन्भाइरोमेन्ट कस्तो छ, शैक्षिक वातावरण कस्तो छ, अनि इन्फ्रास्ट्रक्चरहरू कस्तो छ भनेर त्यहाँ टिपिआईको फेसबुक पेजमा पनि स्पष्ट रूपमा सबै कुराहरू हामीले बढी भने पनि त्यहाँबाट तपाईँले भिडियोमा हेर्नुभयो भने छर्लङ्ग पाउन सक्नुहुन्छ, हाम्रो भनेकै जस्तो चाहिँ पाउनुहुन्छ।
अब धेरै अभिभावक विद्यार्थीको सोचाइ के पनि हुन्छ भने कृषि त हो नि, आखिर त्यो त हामीले चाहिँ परम्परादेखि गर्दै आएको त हो नि, जोत्ने खन्ने बिउ छर्ने त भन्ने जो सोच छ होइन, त्यो परम्परागत सोच र एउटा चाहिँ स्टडीको रूपमा हेर्ने हो भने कति फरक छ, के भन्नुहुन्छ यहाँले?
हजुर हजुर, एकदमै धेरै डिफ्रेन्ट छ, तपाईँ फरक पाउनुहुन्छ। पहिलेको जुन खेती प्रणाली थियो त्यो चाहिँ एकदम टेडियस थियो, लेबर इन्टेन्सिभवाला थियो होइन, जुन चाहिँ मान्छेद्वारा जनावरहरूलाई प्रयोग गरेर गर्ने जुन प्रचलन थियो त्यसले चाहिँ मैले पहिले पनि भने त्यसले चाहिँ लेबर भनेको श्रममा, बिउमा, त्यसपछि हजुरको विषादीमा, यी कुराहरूमा चाहिँ खर्च बढ्ने, लागत खर्च बढ्ने हुँदाखेरि हामीले जति चाहिँ खेती प्रणालीबाट चाहिँ प्रफिट पाउनुपर्ने थियो, नाफा कमाउनु पर्ने थियो, त्यो चाहिँ हामीले प्राप्त गर्नै सक्दैनौँ।
है।
पुरानो प्रविधिले चाहिँ हामीले खेती प्रणाली अवलम्बन गरिरह्यो भने हामी अगाडि जुन गतिमा बढ्न पर्ने त्यो गतिमा अवश्य पनि बढ्न सक्दैनौँ। त्यसको लागि हामी नयाँ टेक्नोलोजी, नयाँ प्रविधि र नयाँ दक्ष जनशक्तिहरू चाहिँ आवश्यक छ। त्यसले चाहिँ फिल्डमा गएर हामीले चाहिँ यो प्रविधिले यो चाहिँ नाफा गर्छ है भन्ने जबसम्म हुँदैन तबसम्म चाहिँ हाम्रो यो जुन अहिलेको अवस्था छ त्यो त्यही नै रहन्छ, हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर, यो बाली विज्ञान र कृषि इन्जिनियरिङ बिच अलिकति फरक छ अथवा उस्तै उस्तै हो?
हजुर, बाली विज्ञान एकदम आवश्यक छ, बाली विज्ञान पनि एकदम आवश्यक छ, कृषि इन्जिनियरिङ पनि एकदम आवश्यक छ। बाली विज्ञानले प्लान्ट सम्बन्धीका कुराहरू गर्ने भयो, प्लान्टमा चाहिँ केही रोग अवश्य हामीले चाहिँ खेती गर्छौँ, प्लान्टमा चाहिँ डिफ्रेन्ट न्युट्रिएन्ट्सहरू नपुगेको हुनसक्छ, त्यसमा चाहिँ किराहरू लाग्न सक्छ, ती बारेमा चाहिँ न्युट्रिएन्ट्स पुगेन कि, सिँचाइ प्रणालीहरू पनि थोरै मात्रामा केही अपुग छ कि, अनि त्यसपछि त्यो बालीमा चाहिँ फलिसकेपछि अब फल लाग्ने बेलामा चाहिँ किराहरूले अट्याक गरे होइन, त्यसको बारेमा चाहिँ निर्मूलीकरण गर्न, किराहरूलाई चाहिँ बचाउन, किराबाट बचाउन, त्यस्ता डिफ्रेन्ट कार्यहरू गर्नको लागि चाहिँ प्लान्ट साइन्सले हेर्छ भने हजुरको चाहिँ कृषि इन्जिनियरिङले चाहिँ त्यो जुन खेती प्रणाली अवलम्बन गर्नको लागि त्यो खेती प्रणाली चाहिँ थप प्रोडक्टिभिटी बढाउनको लागि, उत्पादकत्व बढाउनको लागि के कस्ता उपकरणहरू, टेक्नोलोजीहरू युज गरेर, प्रयोग गरेर चाहिँ हामीले चाहिँ थोरै लागत खर्चमा बढी चाहिँ फलाउन सक्छौँ भन्ने चाहिँ हामीले त्यसबारेमा गर्छौँ। जस्तो अहिलेको प्रविधि, एउटा सानो प्रविधि मैले जोड्न चाहेँ, त्यही जिरो टिलेज एउटा शून्य खनजोतमा आधारित प्रविधि भन्छ। शून्य खनजोतमा हामीले जुन पहिलेको प्रविधि के थियो भन्दा भन्नुहुन्छ भने पहिले चाहिँ एकपटक जोत्थ्यौँ, त्यसपछि फेरि जोतिसकेपछि फेरि चाहिँ त्यो बिउ खसाल्नको लागि फेरि जोतेर अनि बिउ खसालेर हामीले 2-3 पटक चाहिँ त्यसमा जोत्ने कार्यहरू हुन्थ्यो। तर अब यस्तो प्रविधि आइसक्यो, तपाईँले खालि त्यो चिरा पारेर जमिनलाई चाहिँ जहाँनिर हामीलाई त्यो बिउ खसाल्न पर्ने हो त्यही ठाउँमा बिउ खसालेर चिरा पारेर जमिनलाई चिरा पारेर त्यसमा चाहिँ मल र बिउ चाहिँ एकै ठाउँ चाहिँ छरेर जहाँनिर प्लान्टलाई जे चाहिएको त्यही चाहिँ हामीले प्रविधिहरू, त्यस्ता किसिमका नयाँ प्रविधिहरू चाहिँ हामीले भित्राएका छौँ, ल्याएका छौँ, पढ्छौँ र त्यो पढेको कुरा चाहिँ हामीले त्यहाँ अप्लाई गर्छौँ।
जोत्न पर्दैन, फिल्डमा पनि जानुहुन्छ।
फिल्डमा पनि हाम्रो त्यहाँ प्राविधिक शिक्षालयमा, हाम्रो जुन बहुप्राविधिक शिक्षालय छ त्यहाँ पनि हामी प्रयोगात्मक गर्छौँ। अहिले चाहिँ रिसेन्टली चाहिँ अब गर्नुपर्ने अवस्था रहेको छ, नयाँ कोर्स भएको हुनाले अहिले ठ्याक्कै अहिले नगर्नुपर्ने, नगरे तापनि अब चाहिँ हामी गर्छौँ। त्यो विषय ठ्याक्कै आइपुगेको छ, जुन चाहिँ अप्लाई गर्नुपर्ने विषय सेकेन्ड इयरमा पुग्दैछन्, अब चाहिँ हामी अप्लाई गर्छौँ। त्यस पास आउट हुँदासम्म उनीहरूलाई चाहिँ प्राविधिक शिक्षा के हो भन्ने कुरा चाहिँ हामीले चिनाएरै पठाउँछौँ,
दक्ष बनाएर चाहिँ पास आउट गर्नुहुन्छ।
पास आउट गराउँछौँ।
विद्यार्थी त्यहाँबाट निस्किने हो भने अथवा निस्किने बित्तिकै चाहिँ उसले अपर्च्युनिटी पाउँछ।
एकदम अब अपर्च्युनिटी सबै कुरामा। अब कृषि इन्जिनियरिङकै कुरा गर्नुहुन्छ भने उहाँहरूले फार्म मेसिनरी, आइसी इन्जिनहरू खोल्नेदेखि लिएर मर्मत गर्ने, अनि त्यस्तै गरी वेल्डिङहरू चाहिँ उसको सिप विकास गर्ने होइन, अनि त्यसपछि व्यवस्थित सिँचाइ प्रणालीहरू कसरी अवलम्बन गर्ने त। अब पहिलेकै पुरानो मेथड अनुसार जुन पानी हामी पठाउँछौँ त्यस्तो नभएर जहाँ चाहिँ कम पानी हुन्छ त्यस्तो ठाउँमा कस्तो सिँचाइ प्रणाली अब अवलम्बन गर्ने त होइन। त्यस्तो किसिम जस्तो कम ठाउँ भएको ठाउँमा चाहिँ प्रविधि मैत्री चाहिँ सिँचाइ प्रणाली अपनाउँछ।
प्रविधि मैत्री।
जस्तो अहिले चाहिँ थोपा सिँचाइ देख्न सक्नुहुन्छ।
हो।
थोपा सिँचाइमा चाहिँ के गर्छौँ भन्दा हामी त्यसमा मल पनि हाल्न सक्छौँ। मल हालेर हामीले चाहिँ त्यसमा त्यो जुन पानी हुन्छ त्यो पानी मार्फत एउटा सर्टेन इन्टरभलको टाइममा निश्चित समय समयमा चाहिँ त्यसको ड्रपलेटहरू प्लान्टमै परोस्, जहाँनिर चाहिएको प्लान्टले त्यो पानी पनि आवश्यक छ, त्यसलाई खाद्य तत्त्व पनि आवश्यक छ, जहाँनिर चाहिएको त्यहीँनिर हामीले चाहिँ त्यो पुर्याइदिन्छौँ र त्यसले धेरै प्रोडक्टिभिटी उत्पादन दिन्छ र हामी चाहिँ धेरै जुन पहिलेको जुन उत्पादन रेट छ त्यसलाई चाहिँ यी प्रविधिहरूले अझ बढी चाहिँ उत्पादन गराउने काम गर्छ।
हामी कुराकानीको अन्त्यतिर आएका छौँ।
हजुर,
अन्तिममा यहाँले यस्तो टीकापुर पोलिटेक्निकका सवालमा के भन्नु छ यो क्षेत्रको अभिभावक विद्यार्थीलाई?
अवश्य पनि तपाईँहरूको नजिकै अरू देशभरि जहाँबाट पनि हाम्रो बहुप्राविधिकमा आउन सक्नुहुन्छ, तर यहीँ नजिकै हुनुहुन्छ भने अवश्य हाम्रो टीकापुर बहुप्राविधिकमा आउनुहोस्, एकचोटि यहाँको इन्भाइरोमेन्ट हेर्नुहोस्। र अब रिसेन्टली तपाईँको श्रावण 13 गतेसम्म चाहिँ फर्म खुलेको छ र त्यसको इक्जाम चाहिँ श्रावण 19 गते छ। चाँडैभन्दा चाँडो हाम्रो यस टीकापुर बहुप्राविधिकमा आएर फर्म फिलअप गरेर भर्ना हुन इन्ट्रान्स दिएर भर्ना हुन सक्नुहुन्छ। त्यसको लागि प्राविधिक शिक्षा चाहिँ अत्यावश्यक छ भनेर चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ र त्यो अनुसार तपाईँहरूले चाहिँ तपाईँको नानी बाबुहरू जुन हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ढुक्कका साथ तपाईँको नानी बाबुहरूलाई हाम्रो प्राविधिक शिक्षालयमा चाहिँ ल्याउँदा हजुरको नानी बाबुहरूले एकदम सुरक्षितसँग चाहिँ उहाँहरूले सिप सिक्नुहुन्छ। सिप सिकिसकेपछि उहाँहरूले अवश्य पनि आफ्नो चाहिँ भविष्य सुरक्षित गर्नुहुन्छ र जब पाउनुहुन्छ।
आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि मलाई चाहिँ यो जुन टीकापुर बहुप्राविधिक र कृषि इन्जिनियरिङको बारेमा जानकारी राख्नको लागि यहाँसम्म बोलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।